देख्नुभयो क्वेसन? क्वेसन नम्बर 10 देख्नुभयो? हेलो?
नाइँ सर, देखेको छैन।
हजुर?
देखेको छैन।
देखे छैन? फेरि सेयर गरौँ है। देखियो अहिले?
हजुर।
ल हेर्नु त क्वेसन नम्बर 10 मा यो Booster Manufacturing Company has maximum production capacity 2,20,000 unit per year अरे होइन। Normal capacity 2 lakh unit per year. Standard variable manufacturing cost 10 रुपियाँ रहेछ, भेराइबल म्यानुफ्याक्चरिङ कस्ट 10 रुपियाँ रहेछ। Fix factory overhead amounted to 4 lakh रहेछ। फिक्स फ्याक्ट्री ओभरहेड भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्ट हो त्यो भनेको। फिक्स सेलिङ 2 लाख रहेछ वर्षको। भेराइबल सेलिङ कति रुपियाँ रहेछ? 5 रुपियाँ रहेछ। The production unit are price at rupees 22 भनेको सेलिङ प्राइस 22 रुपियाँ रहेछ। त्यसको डेटा त्यसरी दिएको छ। अनि अपरेटिङ रिजल्ट फर 2017मा प्रोडक्सन 1,90,000 गरेछ। 2 लाख नर्मल क्यापेसिटी भएकोले कति कति हजार प्रोडक्सन गरेछ? 1,90,000 गरेछ होइन। अनि त्यसपछि सेल्स 2,05,000 युनिट गरेछ। बिगिनिङ इन्भेन्ट्री 25,000 भनेपछि यहाँबाट क्लोजिङ स्टक आउने भयो होइन। क्लोजिङ स्टक भनेको opening stock plus production minus sales हो। ओपनिङ स्टक 25,000, प्रोडक्सन 1,90,000 गरेर 25,000 1,90,000 भनेको 2,20,000 माइनस सेल्स भनेको 2,05,000 भनेको कति भयो? 15,000 क्लोजिङ स्टक आउने भयो है। अनि and net unfavourable variance for standard variable manufacturing cost 50,000 भन्छ। All variances are written off as addition to or deduction from standard cost of sales भन्छ होइन। अब यहाँ कुरा के रह्यो, हामीलाई income statement for 2017 under conventional costing, direct costing भन्छ। दुईवटाबाट इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ हो। अनि reconciliation statement and explain the cause of difference in net income between the two income statement भन्छ। पहिलो कुरा हामीले यहाँ बुझ्नु पऱ्यो कुरा, क्लोजिङ स्टक छ भने क्लोजिङ स्टक फाइन्ड आउट गरियो हो। अब हामीले कन्भेन्सनल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदा सेल्स रेभेन्यू लेख्नु पऱ्यो पहिला। सेल्स भनेको कति छ अरे? 2,05,000 युनिट इन्टु 22 रुपियाँ गरियो, सकियो होइन। अब रह्यो cost of goods sold. Cost of goods सोल्डमा भेराइबल म्यानुफ्याक्चरिङ कस्ट लेख्नुहोस् 10 रुपियाँ। त्यसलाई केले मल्टिप्लाई गर्ने? प्रोडक्सन युनिट 1,90,000ले गर्ने, त्यो लेख्नुहोस्। हामीले अहिले कन्भेन्सनल कस्टिङ भनेको एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट लेख्नुहोस्। फिक्स म्यानुफ्याक्चरिङ कस्टको रेट निकाल्नुहोस् पहिला। हामीसँग फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ? 4 लाख छ। नर्मल क्यापेसिटी कति हो? 2 लाख। 4 लाखलाई 2 लाखले भाग्दा रेट कति आयो? 2 रुपियाँ रेट आयो। भनेपछि अब 1,90,000 युनिट हाम्रो प्रोडक्सन युनिट छ भनेपछि 1,90,000 इन्टु 2 गर्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ कस्ट आयो। अब हामीले यसमा लेख्ने त त्यही हो, दुईवटा मात्रै खर्च छन् म्यानुफ्याक्चरिङ कस्ट। त्यसपछि बिगिनिङ स्टक जोड्नुहोस्, ओपनिङ स्टक। ओपनिङ स्टक 25,000 unit छ हो। 25,000 युनिट छ भनेपछि हजुरको रेट 12 आयो। कसरी? Variable manufacturing cost 10, fix manufacturing cost 2 गर्दा 12 भयो। 25,000 इन्टु 12 गर्नुहोस्। क्लोजिङ स्टक है हामीले निकालेका छौँ। क्लोजिङ स्टक भनेको opening stock plus production minus sales हो। ओपनिङ स्टक 25,000 प्लस प्रोडक्सन 1,90,000, 1,00,000 2,15,000 भयो, माइनस सेल्स 2,05,000 भनेको 10,000 युनिट आयो क्लोजिङ स्टक। त्यसलाई नि 12ले गुणन गर्नुहोस्। त्यसपछि cost of goods sold before adjustment आयो। अब यहाँ दुईवटा एडजस्टमेन्ट गर्नु पऱ्यो। एउटा अनफेभरेबल भेरिएन्स अफ के भने भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ, एउटा फिक्स कस्टको निकाल्नु पऱ्यो। यहाँ क्वेसनमा हजुरलाई दिएको फिक्स कस्ट छ कति? 4 लाख। हजुरले अहिले फिक्स कस्ट मल्टिप्लाई गर्दा कति आयो? प्रोडक्सन युनिट 1,90,000, रेट 2 रुपियाँ गर्दा 3,80,000 आयो। 4 लाख फिक्स कस्ट लेख्न पर्नेमा फिक्स कस्ट कति आयो अरे? 3,80,000 मात्रै आयो भनेपछि 20,000 रुपियाँ फिक्स कस्ट पुगेन। त्यो भएर एड फिक्स अनफेभरेबल, त्यसलाई अन्डर एप्लाइड भन्ने हुन्छ, under applied of fix manufacturing cost भनेर 20,000 लेख्नु पऱ्यो, त्यो नपुगेको थप्नु पऱ्यो। अनि यो unfavourable variance of standard variable manufacturing cost 50,000 छ नि, त्यो फेभरेबल भेरिएन्स भए घटाउने हो, अनफेभरेबल भेरिएन्स भए कम भएको भनेको त्यो फिक्स यो के अरे variance for standard variable manufacturing cost, यो भेराइबल म्यानुफ्याक्चरिङ कस्टको भेरिएन्स के भनेको छ अनफेभरेबल भनेको हुनाले त्यसलाई जोड्नु पऱ्यो कस्टमा 50,000, त्यो पनि जोड्नु। त्यति गरेपछि कस्ट अफ गुड्स लाग्यो, अरू समस्या यसमा केही छैन। यो अनफेभरेबल भेरिएन्सभन्दा कस्टमा जोड्ने, फेभरेबल भेरिएन्सभन्दा कस्टमा घटाउने हो। यो अनफेभरेबल भेरिएन्स भनेको फिक्स भेराइबल म्यानुफ्याक्चरिङ कस्ट कम लाग्यो भनेको छ त्यहाँ, त्यो भएर त्यसलाई हामीले जोडिदिनु पऱ्यो। त्यति गरेपछि हामीले के गर्न सक्छौँ अरे एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउन सकिन्छ। यसमा समस्या छ कि छैन?
भयो सर, त्यही अनफेभरेबल भेरिएन्स हो।
अब अरू मैले अर्को भन्नुपर्छ, रिकन्सिलिएसन त पर्दैन नि।
पर्दैन।
ल नेक्स्ट 11मा जाऊँ है। ल क्वेसन नम्बर 11मा हेर्नुहोस्, क्वेसन हेर्नु त एकपटक 11ले के भनेको, 11को मार्क के छ हेर्नुहोस् त। Consider the full information of manufacturing concern for certain period भन्छ। प्रोडक्सन 1,50,000 युनिट छ, बिगिनिङ स्टक 25,000 छ, सेल्स 1,40,000 छ, नर्मल क्यापासिटी 1,75,000 छ। त्यहाँबाट क्लोजिङ स्टक हजुरले निकाल्न सकिहाल्नुहुन्छ। सेलिङ प्राइस 50 रुपियाँ छ होइन। डाइरेक्ट मेटेरियल दुईवटा मेटेरियल छन् कि, मेटेरियल लेख्दाखेरि हामीले दुईवटा लेख्न पऱ्यो, अब दुईवटा मल्टिप्लाई गरेर जोडेर लेखे पनि भयो। अनि अब मेटेरियललाई लेख्ने तरिका यहाँ हेर्नुहोस्, जस्तै ए भन्ने एउटा मेटेरियल लाग्छ, बी भन्ने लाग्छ, ए भन्ने 2 केजी लाग्छ, 3 रुपियाँ केजी अरे, भनेको एक युनिट बराबर 2 केजी लाग्छ भनेको हामीसँग उत्पादन कति छ प्रोडक्सन युनिट हेर्नुहोस् त 1,50,000 युनिट छ। ए 2 केजी लाग्यो भने 1,50,000 इन्टु 2 केजी गर्दा 3 लाख केजी लाग्यो। 3 लाख केजीलाई 3 रुपियाँका दरले गर्दा 9 लाख मेटेरियल लाग्यो। ए मेटेरियल मल्टिप्लाई गर्नु पऱ्यो प्रोडक्सन युनिटसँग, जस्तै 1,50,000 युनिट प्रोडक्सन मल्टिप्लाइड बाई 2 KG भनेको पहिला केजीमा लानु पऱ्यो मेटेरियललाई, त्यसपछि रेटमा लानु पऱ्यो 3ले गुणन गरेर एकैचोटि 2 इन्टु 3 भनेको 5, 1,50,000 इन्टु 5 गरेर गरे पनि भयो। हजुरले 9 लाख रुपियाँ मेटेरियल यसलाई लाग्यो भन्ने कुरा बुझ्नुभयो है, कुरो बुझ्नुभयो। ए मेटेरियल कसरी निकाल्ने अरे, कसरी निकाल्ने ए मेटेरियल? ए मेटेरियल कसरी निकाल्ने?
1,50,000 इन्टु 6 गर्नु मिलेन होइन सर?
प्रोडक्सन युनिट 1,50,000 इन्टु 2 केजी, एमा 2 केजी लाग्दैन?
यस किलो
ए मेटेरियल कति केजी लाग्छ भने? कति केजी लाग्छ भने ए मेटेरियल? Hello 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 hello,
हजुर सर।
कहाँ हराउनु हो फेरि, चुप लाएर बस्ने? कति केजी लाग्छ भने मेटेरियल?
3 केजी।
2 केजी भनेपछि 1,50,000 उत्पादन गर्ने 2 केजी लागेपछि कति केजी मेटेरियल लाग्यो त?
3 लाख
3 लाख केजी लाग्यो भनेपछि 1 केजीलाई कति रेट छ?
3 रुपियाँ।
3 रुपियाँ भनेपछि कति लाख रुपियाँको मेटेरियल लाग्यो?
9 लाख हो।
त्यसै गरी बी लाइन निकाल्नुहोस्, फेरि 1,50,000 इन्टु 5 लिटरमा छ त फेरि होइन, 1,50,000 इन्टु 5 भनेको कति भयो?
7,50,000 इन्टु 2 भने कति भयो? 15 लाख रुपियाँको मेटेरियल लाग्यो। भनेपछि टोटल मेटेरियल ए 9 लाख, त्यो 15 लाख गर्दा 24 लाखको मेटेरियल लाग्यो भनेर लेख्न मिल्यो। अब लेबर पनि त्यसै गर्नु। लेबरमा स्किल र अनस्किल दुईवटा छन्। स्किल 1 घन्टा काम गर्नुपर्छ, घन्टाको 5 रुपियाँ लिन्छ। 1,50,000 युनिट बनाउन 1 घन्टा काम गर्नु 1,50,000 घन्टा भयो, इन्टु 5 भनेको 7,50,000 भयो। अनस्किललाई 3 घन्टा लाग्छ, 1,50,000 इन्टु 3 भनेको 4,50,000 घन्टा भयो, 2 रुपियाँका दरले 9 लाख रुपियाँ खर्च लाग्यो। भनेपछि लेबर पनि त्यसरी दुईवटा गुणन गरेर निकाल्ने भयो होइन? अब हामीलाई मेटेरियल लेबर निकाल्न सकिन्छ? सकिन्छ कि सकिन्न?
सकिन्छ सर।
सकिन्छ सर।
अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भने हेर्नु त, 0.5 मेसिन our भने घन्टाको 10 रुपियाँ। यो भने के भनेको ल भन्नु त? भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको कुरो बुझाउनु त मलाई। एउटा वस्तु बनाउन आधा घन्टा लाग्छ अरे, भनेपछि 1,50,000 युनिट बनाउन कति घन्टा लाग्छ? आधा घन्टा एउटा बन्छ, 1 घन्टा दुईवटा बन्छन्। भनेपछि 1,50,000 युनिट बनाउन कति घन्टा काम गर्नु पर्यो भनेको मैले? कति घन्टा काम गर्नु पर्यो? हेलो भन्नु त, कति घन्टा काम गर्नु पर्यो? आधा घन्टा एउटा वस्तु बन्छ, 1,50,000 युनिट बनाउँदाखेरि धेरै घन्टा लाग्यो कि थोरै घन्टा लाग्यो? थोरै घन्टा लाग्यो, 75,000 घन्टा लाग्यो इन्टु 10 रुपियाँको दरले त्यसको निकाल्न मिल्यो 7,50,000। भेरिएबल ओभरहेड पनि थाहा भयो हामीलाई। 1,50,000 unit into 0.5 hour multiplied by rupees 10 गर्ने। फिक्स म्यानुफ्याक्चरिङ कस्ट हेर्नुहोस्, 14 लाख छ। नर्मल क्यापासिटी माथि दिएकै छ, 1,75,000 युनिट हो। नर्मल क्यापासिटी कति हो? भाग गर्नु, नर्मल क्यापासिटीले भाग गर्नु, रेट आउँछ होइन, त्यही रेटले मल्टिप्लाई गर्नु, प्रोडक्सन युनिटसँग समस्या भएन। अनि variable selling and administrative 10% selling price, selling price माथि दिएकै होला, सेलिङ प्राइस दिएको छ हेर्नुहोस् त माथि, सेलिङ प्राइस 50 रुपियाँ छ, 50 रुपियाँको 10% भनेको 5 रुपियाँ सेलिङ कस्ट लाग्यो। फिक्स सेलिङ 3,50,000 छँदैछ। अब यसमा के छ कन्फ्युजन हुने कुरा ल भन्नु। Net income as per absorption costing, reconciliation under variable costing भनेर ल भन्नु त, केही छ समस्या? छ केही?
छैन सर।
सकिन्छ अब?
हजुर।
ल 12 नम्बरमा हेर्नु, क्वेसन नम्बर 12। 12मा हेर्नु है के भन्छ, यो पनि त्यस्तै खालको छ। A company has annual normal capacity of 1,50,000 DLH भनेको डाइरेक्ट लेबर our छ अरे, घन्टामा दिएको छ normal capacity. During the year 2017, the company operated at 90% of its capacity and sold 80,000 units at the rate of rupees 20 per unit अरे। यो वर्ष चाहिँ यो कम्पनी 90% क्यापासिटीमा चलो अरे के। 1,50,000 युनिट उत्पादन गर्न चाहिँ के अरे घन्टा काम गर्न 100% क्यापासिटीको हो त्यो, भनेपछि 10% क्यापासिटीले काम गरेन, 90%ले काम गर्यो भनेपछि 1,50,000 युनिट के अरे 1,50,000 घन्टा टोटल क्यापासिटीमा काम गर्दा 1,50,000 घन्टा काम गर्ने फ्याक्ट्रीले 90% काम गर्यो भने 10% काम गरेन भनेपछि 1,35,000 घन्टासम्म यसले काम गर्दो रहेछ। 1,35,000 घन्टा काम गरेको कति उत्पादन गर्छ भन्ने कुरा यहाँ चाहिएला, त्यो हामीले यहाँ हेर्छौँ। अहिले उसले 80,000 युनिट बेचेछ। अब के भन्छ, 20 रुपियाँमा बेच्यो अरे। At the end of the 2017 15,000 units were in stock भनेको क्लोजिङ स्टक 15,000 छ। The other information is given below भनेको छ। यहाँ सेल्स दिएको छ, क्लोजिङ स्टक दिएको छ। अब हामीलाई यहाँ चाहिँ प्रोडक्सन युनिट पनि छैन, क्लोजिङ स्टक पनि छैन। यो कुरा हामीले यहाँ खोज्छौँ है, हामीले खोजेर निकाल्छौँ। अब यहाँ तलका जानकारीबाट हामीलाई धेरै कुराहरू फाइन्ड आउट हुन्छन्, जस्तै डाइरेक्ट मेटेरियल 0.5 kg at the rate of rupees 6 भने प्रोडक्सन युनिट थाहा भएपछि मल्टिप्लाई गर्ने, प्रोडक्सन युनिटै निकालिए छैन हामीले होइन। Direct labour hour 1.5 DLH at the rate of rupees 6 भने, variable manufacturing overhead 0.25, direct machine hour at the rate of rupees 4 भने, फिक्स म्यानुफ्याक्चरिङ कस्ट 2 लाख वर्षको भने, अनि variable selling and distribution expense 10% of sales भने, फिक्स सेलिङ 1,20,000 वर्षको भने। अब हजुरलाई यहाँ त के छैन, प्रोडक्सन युनिटै छैन। अब नर्मल क्यापासिटीलाई पनि युनिटमा छैन हैन, नर्मल क्यापासिटी पनि घन्टामा दिएको छ। नर्मल क्यापासिटी घन्टा भन्नाले डाइरेक्ट लेबर our भनेर लेबर आवरलाई आधार मानेर नर्मल क्यापासिटी दिएको छ। अब हामीले यो नर्मल क्यापासिटी जुन दिएको छ घन्टामा, यो नर्मल क्यापासिटी युनिटमा लैयो भने हाम्रो सबै समस्या समाधान हुन्छ। त्यो भएर अब हामीले यो नर्मल क्यापासिटी जुन घन्टामा छ, we have to convert it into hour by using ratio of direct labour hour. यहाँ माथि लेबर our भनेर दिएको हुनाले लेबर आवरकै रेसियो खोज्न पऱ्यो। तल इन्फर्मेसनमा दिएको डाइरेक्ट लेबर आवरमा 1.5 direct labour hour at the rate of rupees 6 भने नि, त्यो भनेको के भनेको त यसले भन्दाखेरि एउटा वस्तु बनाउन 1.5 घन्टा लाग्छ भने हो। 1.5 DLH भनेको त्यही हो है। एउटा वस्तु बनाउन कति घन्टा लाग्छ भनेको अरे 1.5 घन्टा लाग्छ भनौँ। भनेपछि 1,50,000 घन्टामा कतिवटा बन्लान् भन्ने चाहियो। एउटा वस्तु बनाउन 1.5 घन्टा लाग्छ, दुईवटा बनाउन 3 घन्टा लाग्छ होइन, त्यस्तै गरी चारवटा बनाउन 6 घन्टा लाग्छ, आठवटा बनाउन 12 घन्टा लाग्छ। भन्दै भन्दै जाँदा 1,50,000 घन्टामा धेरै वस्तु बन्छन् कि थोरै वस्तु बन्छन् ल भन्नु त मलाई। कति बन्लान्? यो घन्टाभन्दा वस्तु धेरै बन्ने भयो कि वस्तु थोरै बन्ने भयो? ल भन्नु भन्नु त, वस्तु धेरै बन्छन् कि थोरै? के हुन्छ भन्नु त? हेलो,
धेरै भन्छन् सर, धेरै भन्छन्।
थोरै
त्यही 1,50,000 इन्टु 1.5 गर्ने होइन?
होइन, डिभाइड गर्ने, डिभाइड 1 लाखवटा बन्ने भयो क्या। 1,50,000 डिभाइडेड भयो 1.5 गर्दा कतिवटा वस्तु बन्ने भयो अरे? 1 लाखवटा।
1 लाख।
भनेपछि नर्मल क्यापासिटी युनिटमा 1 लाख आयो हो। 1,50,000 डिभाइडेड बाई 1.5 our गर्दाखेरि 1 लाख युनिट आयो होइन। अब हामीलाई 90% क्यापासिटीमा काम गरे भनेपछि कति उत्पादन गरौँ त? 1 लाख युनिट भएपछि नर्मल क्यापासिटी 1 लाख युनिट भयो, 90% काम गर्यो भनेपछि 90,000 उत्पादन गरेछ। भनेपछि प्रोडक्सन युनिट थाहा पाउनुभयो? पाउनुभयो कि पाउनु भएन? अब प्रोडक्सन युनिट कति भयो? नर्मल क्यापासिटी 1 लाख युनिट आयो, त्यसको 90% भनेको प्रोडक्सन युनिट कति भयो अरे? 90,000 भयो। अब प्रोडक्सन युनिट 90,000, सेल्स युनिट 80,000, opening closing stock 15,000 भएपछि के थाहा हुन्छ यहाँबाट अरे? ओपनिङ स्टक थाहा भएन। ओपनिङ स्टक 5,000 हुने भयो है। प्रोडक्सनमा ऊ जोड्नु त 15,000 सामान अझै बाँकी छन्। 1 लाख के अरे 90,000 उत्पादन गरियो, 90,000 प्लस 15,000 पहिलाका सामान गर्दा टोटल कति सामान भए हेर्नु त? 15,000 अझै सामान बाँकी छन्, 80,000 बेचियो, 80,000 प्लस 15,000 गर्दा कति भयो? 95,000 हामीसँग टोटल सामान एभाइलेबल भयो। त्यसमा उत्पादन कति गरेको? 90,000 भनेपछि ओपन स्टक कति भयो? 5,000 युनिट ओपन स्टक भयो। ओपन स्टक थाहा पाउनुभयो।
प्रोडक्सन युनिट थाहा पाउनुभयो, नर्मल क्यापासिटी थाहा पाउनुभयो। भनेपछि अब हजुरलाई चाहियो के? डाइरेक्ट मेटेरियल निकाल्न पऱ्यो भने डाइरेक्ट मेटेरियल 0.5 केजी एट the rate छ भने अब हामीले उत्पादन गरेको कति हो? 90,000 युनिट, 90,000 इन्टु 0.5 इन्टु 6 गरेपछि डाइरेक्ट मेटेरियल आयो। डाइरेक्ट लेबर निकाल्नुहोस्, 90,000 इन्टु 1.5 इन्टु 6 गर्नु। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट निकाल्नुहोस्, 90,000 इन्टु 0.25 इन्टु 4 गर्नुहोस्। फिक्स म्यानुफ्याक्चरिङ कस्ट निकाल्नुहोस्, 2 लाख भागा नर्मल क्यापासिटी 1 लाख हो, 2 रुपियाँ रेट आयो, 90,000 इन्टु 2 गर्नुहोस् आयो। Variable selling 10% of sales भनेको सेलिङ प्राइस 20 रुपियाँ छ, 20 रुपियाँको 10% 2 रुपियाँ भयो। फिक्स सेलिङ त्यही लगेर राख्न पाइयो। अब यहाँ हामीलाई कन्फ्युजन केमा भयो होला भन्नु? इन्कम स्टेटमेन्ट एब्जर्प्सन कस्टिङबाट, इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङबाट रिकन्सिलिएसन गर्नु पर्यो। अब समस्या कसैमा रह्यो? रह्यो कि रहेन? रह्यो कि रहेन? हेलो हेलो भन्नु त छिटो। ल यो क्वेसनमा हामीलाई के हो समस्या ठ्याक्कै भन्नु क्या, ठ्याक्कै यस्तो हो भन्नुहोस्। मैले गर्नुपर्ने केही? हेलो,
सर, यो variable selling and distribution expenses 10% of sale भनिन्छ नि, यो 80,000को 10% हो।
सेल्स भनेको 20 रुपियाँको 10% गर्नु अनि सेल्स युनिटसँग मल्टिप्लाई गर्नु क्या।
हजुर।
20 रुपियाँको 10% भनेको कति रुपियाँ भयो? सेलिङ प्राइसको 10% भनेको 2 रुपियाँ भएन?
हजुर।
अनि सेल्स युनिटले मल्टिप्लाई गर्नु, 2 रुपियाँ इन्टु 80,000 युनिट भनेको 1,60,000 भयो। एकैचोटि डाइरेक्ट सेल्सको सेल्स रेभेन्यू जति आउँछ त्यसकै गरे पनि हुन्छ। यसमा केही छ मैले भन्नुपर्ने? छ कि छैन? हेलो, छ केही? हेलो,
छैन सर यसमा अब।
नेक्स्टमा जाऊँ।
हजुर।
ल क्वेसन नम्बर 13मा हेर्नुहोस्, 13मा हेर्नु है राम्रोसँग। यहाँ एउटा इन्कम स्टेटमेन्ट दिएको छ 2017को। यो इन्कम स्टेटमेन्ट एब्जर्प्सन कस्टिङबाट दिएको रहेछ। त्यो कसरी थाहा पाइयो भने यो कस्ट अफ गुड्स सोल्डमा भेरिएबल कस्ट फिक्स कस्ट दुइटै जोडेको हुनाले यो इन्कम स्टेटमेन्ट चाहिँ एब्जर्प्सन कस्टिङबाट हो भन्ने थाहा पाइयो। सेल्स 80,000, कस्ट अफ गुड्स सोल्डमा भेरिएबल कस्ट 32,000, फिक्स म्यानुफ्याक्चरिङ कस्ट 8,000, 40,000 भयो। ओपनिङ स्टक 3,000, opening stock 3,000, closing stock 1,000 unit है। कस्ट अफ गुड्स सोल्ड आयो। अन्डर एप्लाइड फिक्स कस्ट भने अनि त्यस्तै गरी cost of goods sold after adjustment भनेर दिएको छ। Other cost, selling cost, administrative cost सबै जानकारी दिएको छ है। अनि additional normal capacity production unit दिएको छ। अब हामीलाई के भनेको क्वेसनले फिक्स कस्ट नर्मल कति हो भनेर भनेको। अब हजुरलाई यहाँ एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट दिएको छ।
यसबाट भेरिएबल कस्टिङमा लैजाऊ भन्छ यसले, income statement under variable costing भनेको दुई नम्बरमा। त्योभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि, त्योभन्दा पहिला के हो, फिक्स कस्ट कति लाग्यो भन्ने हेर्नु पर्यो। माथि फिक्स कस्ट भनेर 8,000 देख्नुभयो, कस्ट अफ गुड्स सेलमा फिक्स कस्ट 8,000 देख्नुभयो, तल अन्डर एप्लाइड फिक्स कस्ट भनेर कति हजार देख्नुभयो, 2,000 देख्नुभयो। भनेपछि 8,000 खर्च लाग्दाखेरि 2,000 पुगेर रहन्छ भन्ने भएपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि फिक्स कस्ट 10,000 लागेछ भन्ने बुझ्नु पऱ्यो। यहाँ ओभर भनेर को भए घटाउनु पर्छ 8,000मा। त्यो भएर यहाँ क्वेसनले सोधेको ए नम्बरको रिजल्ट आइसक्यो हाम्रो, बजेटेड नर्मल फिक्स कस्ट भनेको 10,000 रुपियाँ हो भन्ने कुरा हामीले थाहा पाएँ है। कसरी थाहा पाइयो ल भन्नु त, बजेटेड फिक्स कस्ट 10,000 रहेछ भन्ने कसरी थाहा पाउनु? कसरी थाहा भयो? हेलो, क्वेसनले हामीलाई बजेटेड फिक्स कस्ट भन्यो नि, त्यो कसरी थाहा भयो भनेको मैले? हेलो, कसरी थाहा भयो बजेटेड फिक्स कस्ट?
माथि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 8,000 दियो, तल अन्डर एप्लाइड फिक्स कस्ट भनेर 2,000 दियो, त्यो जोडेर 10,000 भयो।
हो, जोडेर अन्डर एप्लाइड भनेपछि जोड्ने, ओभर एप्लाइड भनेपछि के गर्ने?
ओभरहेड भने घटाउनु।
घटाउनु, बस। अब दोस्रो नम्बरमा यसलाई भेरिएबल कस्टिङमा लैजाऊ, इन्कम स्टेटमेन्ट माथिको इन्कम स्टेटमेन्टलाई भेरिएबल कस्टिङमा लैजाऊ भन्छ होइन। अब भेरिएबल कस्टिङमा लाँदा के गर्नु पर्यो भन्नु त?
हजुर।
भेरिएबल कस्टिङमा लाँदा के गर्नु पर्यो? भेरिएबल कस्टिङमा लाँदा यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट छ नि, यसलाई यहाँ लेख्न पाइएन। भेरिएबल कस्टिङमा लाँदा सेल्स रेभेन्यू 80,000 लेख्नु, कस्ट अफ गुड्स सेलमा भेरिएबल कस्ट 4 रुपियाँ 32,000 लेख्नु, अनि एड ओपनिङ स्टक गर्नु, एड ओपनिङ स्टक 3,000 इन्टु 4 गर्नु, लेस क्लोजिङ स्टक गर्नु 1,000 इन्टु 4 गर्नु, अनि कस्ट अफ गुड्स सेल आइहाल्यो। अनि सेलिङ भेरिएबल सेलिङ भए घटाउने हो, नभए परेन। सेलिङ कस्ट भनेर दिएको छ, त्यो भेरिएबल सेलिङ भनेर माथि नै घटाएर gross contribution margin, net contribution margin निकाले पनि हुन्छ। अनि तल फिक्स कस्ट लेख्दाखेरि सिधै 10,000 घटाउने, अरू केही गर्न परेन है, अरू समस्या रहेन क्या। त्यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट 8,000 माथि लेखेकोलाई तल लगेर लेख्ने भेरिएबल कस्टिङमा, तल लेख्दाखेरि त्यो अन्डर एप्लाइड गरेको 2,000 प्लस त्यो माथिको 8,000 गरेर टोटल 10,000 लेख्ने सकियो। अब हामीले यसलाई इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङमा कन्भर्ट गर्न सकिन्छ? सकिन्छ सकिन्न? सकिएला?
सकिन्छ।
सकिन्छ होइन? सकिन्छ सकिन्न? सकिएला?
सकिन्छ सर।
अर्को क्वेसनतिर लाग्ने हो। 14 नम्बरतिर हेर्ने हो कि भयो? ल हेलो,
हजुर सर।
नेक्स्ट क्वेसन हेरौँ 14 नम्बर कि नहेरौँ भनेको?
यसलाई भोलि हेरौँ न सर यो।
हेरौँ हेरौँ सर।
हजुर।
हेरौँ। ल हेर्नु 14मा, Mister Gagan Thapa commenced bread manufacturing business in a small plant at the beginning of 2017. At the end of that year, his accountant prepared the following income statement भन्छ। अब एउटा इन्कम स्टेटमेन्ट यहाँ दिएकै छ। यो भेरिएबल कस्टिङको एब्जर्प्सन कस्टिङको हजुरले आफै हेर्नु पर्यो, आफै थाहा पाउनु पर्यो। सेल्स रेभेन्यू दिएको छ 80,000 युनिट, 1,12,000मा भेरिएबल कस्टमा म्यानुफ्याक्चरिङ 40,000, मार्केटिङ 16,000, 56,000 गरेर कन्ट्रिब्युसन मार्जिन निकाल्यो। फिक्स कस्ट म्यानुफ्याक्चरिङ मार्केटिङ भनेर निकाल्यो, घाटामा रहँदो 4,000 रुपियाँ। यो इन्कम स्टेटमेन्ट कुनबाट हो थाहा पाउनुभयो?
भेरिएबल कस्ट।
यो इन्कम स्टेटमेन्ट बनाएको कुन कस्टिङबाट अरे? भेरिएबल कस्टिङबाट हो? के कस्टिङबाट हो इन्कम स्टेटमेन्ट?
भेरिएबल कस्टिङबाट सर।
हो, त्यो कुरो चिन्नुहोस् क्या पहिला, यस्ता कुरा पत्ता लगाउनु पर्यो। अब उसले के भन्छ, Mister Gagan felt very discouraged after he read his income statement. अब यो इन्कम स्टेटमेन्ट देखेर उसलाई अलि काम गर्नु मन लागेन। His wife however who was working for her MBA at the university suggested that his mistake was in using variable costing to prepare the income statement. She thought that a switch to absorption costing would be profitable for Mr. Gagan. Production for 2017 was made for rupees 10,000 units of final product. यसले चाहिँ 10,000 युनिट उत्पादन गरेर रहेछ क्या 17 सालमा, 8,000 बेचेको रहेछ। उसी बुढी एमबिए युनिभर्सिटीमा काम गर्नेले होइन यसरी गर्दा घाटा लागे पनि एब्जर्प्सन कस्टिङबाट गर्दा नाफा हुन्छ भनेर उसलाई सम्झाइ। Normal volume of production 12,000 unit, normal capacity, production unit 10,000 रहेछ, सेल्स युनिट 8,000 रहेछ। अब उसले चाहिँ भनिहाल्यो नि अब यसरी गर्दाखेरि फाइदा हुन्छ, यसरी गर्नु श्रीमान भनेर होइन। अब नाफा हुन्छ के हुन्छ भन्ने कुरा हामीलाई गर भन्ला यसले। अब क्वेसनले अरू त के भन्ने हो र, इन्कम स्टेटमेन्टलाई एब्जर्प्सन कस्टिङबाट लैजाऊ भन्ला। अब हजुरलाई प्रोडक्सन युनिट पनि थाहा छ, सेल्स युनिट पनि थाहा छ, उत्पादन गरेछ 10,000, बेचेछ कति 8,000, भनेपछि क्लोजिङ स्टक कति रह्यो नि? 10,000 बनाएर 8,000 बेचेपछि क्लोजिङ स्टक कति भयो भन्नु त?
2000।
यहीँ ओपन स्टक खोइ त, ओपन स्टक खोइ, ओपन स्टक खोइ भनेको। ओपन स्टक नदिएपछि जिरो मान्ने गर्ने क्या, अस्ति सिके भनेको होइन मैले, ओपन स्टक छैन भने जिरो मान्नुहोस्, प्रोडक्सन र सेल्सको डिफरेन्सको आधारमा क्लोजिङ स्टक निकाल्नुहोस्। खोइ त नि सम्झेको, अस्ति भने होइन। अब यहाँ यसले एक नम्बरले के भन्यो, recompute the company 17 income using absorption costing, was Mister Thapa Mrs Thapa correct, explain अरे। अब एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने, नाफामा आयो भने मिसेस थापा करेक्ट रहेछन् भनेर भनिदिने, यस सी is correct भन्न पऱ्यो होइन, because the company earn dot dot profit under absorption costing, the net income under absorption costing is greater than अथवा भेरिएबल कस्टिङ के भन्ने हो त्यही भनिदिनु पऱ्यो, करेक्ट हो कि होइन भन्न पऱ्यो होइन। अब यसलाई एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बदल्न सक्नुहुन्छ, सक्नु चाहिँ सक्नुहुन्न? त्यो दिएको इन्कम स्टेटमेन्टलाई एब्जर्प्सन कस्टिङमा लान सकिन्न?
सकिन्छ सर।
त्यही त नि क्या, त्यही कुरो फ्याट्ट भन्नुहुन्न किन हो। दुई नम्बरमा हेर्नु त, assume that Mister Gagan Thapa produces 8,000 unit in 2018 and sells 10,000 units. उसले फेरि 2018मा के गरेछ भने 8,000 युनिट बनाएछ, 10,000 युनिट बेचेछ। त्यो भनेको ओपनिङ स्टक हुने भयो क्या फेरि यहाँ। त्यस्तो नि कहाँ हुन्छ भन्नु, 8,000 बनाएर 10,000 बेच्नलाई त गत वर्षको बाँकी रहेको सामान बेच्ने त हो। गत वर्षको 2,000 बाँकी रह्यो, अहिले क्लोजिङ मानि, अब अहिले ओपनिङ मानेर गर्ने भन्ला यसले। Assuming that all cost expenses and other things adhere to the same pattern as in 2017 and the unit selling price does not change. अरू सबै त्यही राख्नुहोस्, त्यही उत्पादन र बिक्रीलाई मात्रै चेन्ज गर्नुहोस्। Which costing method will result higher net income in 2018? Support your answer by calculation. अब हेर्नु त, अब ओपनिङ स्टक राखेर त्यसरी हिसाब गर्नु त दुइटै कस्टिङबाट गर्नु पऱ्यो, भेरिएबल कस्टिङबाट पनि गर्नु पऱ्यो, एब्जर्प्सन कस्टिङबाट पनि गर्नु पऱ्यो। कुरा के मात्रै फरक भयो अरे, उत्पादनलाई 8,000 मान्न पऱ्यो, बिक्रीलाई 10,000 मान्न पऱ्यो, ओपनिङ स्टक 2,000 मान्न पऱ्यो, क्लोजिङ स्टक 0 मान्न पऱ्यो यस्तो अवस्था है। किनकि सरासर कुरो बुझियो नि त, 8,000 उत्पादन गरेर 10,000 बेच्नलाई त क्लोजिङ स्टक रहने कुरो आएन। उत्पादनभन्दा बढी बिक्री गरेपछि ओपनिङ स्टकको कुरो आउँछ त्यहाँ, त्यो हुनाले क्लोजिङ स्टक 0 हुने भयो होइन त। अब दुवैबाट गर्दा कुनबाट बढी कति इन्कम आउँछ भन्ने कुरा भनिदिनु पऱ्यो, त्यति कुरा हो। ल के छ भन्नु? हाम्रो बुझाइ यसमा के रह्यो?